सामाजिक सञ्जालमा झापाली जनतामाथि अभद्र टिप्पणी गर्ने रवि चुडाल विवादमा, अनुसन्धान गर्दैछ प्रहरी, पक्राउ गर्ने तयारी। स्टन्ट र प्रतिशोधको राजनीति गर्न खोजियो, रमेश लेखकको आरोप। 2 महिनापछि खुलो तल्लो मुस्ताङको विद्यालय गुल्मीको खोलामा डुबेर एकजनाको मृत्यु। काङ्ग्रेसले गर्यो पूर्व मन्त्री चौधरी सहित 11 जनालाई कारवाहीको सिफारिस। गुण्डा नाइके भनेर चिनिने चक्रे मिलनको जमानत भयो जफत। धनुषा 1 को उम्मेद्वार शाहको उम्मेदवारी खारेजी सम्बन्धी सकल फाइल झिकाउन आदेश। निर्वाचनमा नराम्रोसँग पराजय भएका ऋषि धमलाले किनभने आम जनता पार्टीसँग मेरो कुनै सम्बन्ध छैन। हुम्लामा समानुपातिकतर्फ काङ्ग्रेस पहिलो। बालेन शाह बन्दैछन् एसियाको दोस्रो र नेपालको पहिलो कान्छो प्रधानमन्त्री। रुकुम पश्चिममा 12 मध्ये 9 उम्मेद्वारको जमानत जफत। कालीकोटमा समानुपातिकतर्फ नेकपा पहिलो। कानुन कार्यान्वयनमा खारिए, अब कानुन निर्माण गर्ने थलोमा पुग्दै। शाहको उम्मेदवारी खारेजी सम्बन्धी सकल फाइल झिकाउन आदेश। मात्र 2 क्षेत्रमा मत परिणाम आउन बाँकी, कहाँको छ त अगाडि यसको पुरा जानकारी। गोर्खा क्षेत्र नम्बर 1 बाट सुदन गुरुङ विजय, पराजय स्वीकार्दै प्रेमले दिए सुदनलाई बधाई। सेवाको यात्रा नरोकिने अठोट। इलाम 1मा काङ्ग्रेसका निष्कल राई विजय। ओलीको विकल्प खोजी नीति, नेतृत्व पुनर्गठनमा बहस। गोर्खा 1मा रासपाका गुरुङ विजय। काठमाडौँ उपत्यकामा परिचालित निर्वाचन प्रहरीको विदाई बिहिबार हुने। पोखरामा महावीरलाई एक युवकले सोधे, तपाईँलाई मत दिएको किताब बेच्न कि जनताको काम गर्न? महावीर पुनसँग पर्यो लफडा। बारामा रासपालाई 1.75 लाख मत। समानुपातिकमा रासपाको रेकर्ड तोड अभिनय। सङ्खुवा सभामा यी 4 ठाउँबाट हुँदैछ मतगणना। उदयपुरमा समानुपातिकतर्फ पनि रासपाको दबदबा। त्यो सभा नै खारेज गर्ने विषयमा पनि छलफल गर्न सकिने रामकुमारी झाँक्रीको भनाई। गोर्खा 1मा दोब्बर मतान्तरसहित रासपाका सुदन गुरुङ विजय। बालेनसँग सहकार्य गरेको भए मलाई मधेसमा जयचन्द्र र मिर जाफर भन्थे, सिके राउतको जिक्र। सचिवहरूलाई स्वर्णिम वाग्लेको फोन, शक्तिशाली सरकार आउँदैछ, कुनै निर्णय गर्न हतार नगर्नु। समानुपातिकतर्फ 92 लाख मतगणना हुँदा कुन दललाई कति मत? समानुपातिकतर्फ 95,12,000 मत गनियो, रासपालाई 46 लाख भन्दा बढी। दर्शकबिन, अब भने पुरा समाचार। झापाको चुनावी नतिजा सार्वजनिक भए पश्चात त्यहाँका स्थानीय बासिन्दालाई लक्षित गरी सामाजिक सञ्जालमा घृणास्पद र आपत्तिजनक भिडियो बनाएका रवि चुडाल विवादमा तानिएका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले चुनाव जितेमा दिशा खाने जस्ता आपत्तिजनक अभिव्यक्ति दिएर चर्चामा आएको उनी यसपटक झापालीवासीको आत्मसम्मानमै ठेस पुग्ने गरी गाली गलौजमा उत्रिएका छन्। उनले सामाजिक सञ्जालमा सार्वजनिक गरेको भिडियोमा झापालीलाई चोर, अपराधी, दुष्ट र देश बेच्ने जस्ता अपमानजनक शब्द प्रयोग गरेका छन्। भिडियो मार्फत चुडालले विशेष गरी दमकवासी बासिन्दालाई लक्षित गर्दै विकास धेरै भएर मत परिवर्तन गरेको भन्दै आक्रोश पोखिएको देखिएको छ। उनले गरेको यो अभद्र व्यवहारप्रति अहिले प्रहरीले छानबिन गरिरहेको छ। उनले भिडियोमा भनेका छन्, विशेष गरी दमकमा रहेका तिमीहरूलाई विकास धेरै भएको हो, अब बालेन शाहलाई टर्च खोज्दै हिँड। अब बालेन शाहले चुनाव जितेको होइन, त्यो अमेरिकाले जितेको। बालेन शाह प्रधानमन्त्री हुने होइन, अमेरिकाको मान्छे हुने हो। तिमीहरू चोर झापालीहरू, तिमीहरू चोर झापालीहरूले त के कुरा गर्नु, म त के भन्छु भने तिमी बिहारतिरबाट इन्डियातिरबाट अब मान्छे घुसाइ हाल्नु पर्यो झापामा। तिमीहरू मुर्कुट्टा झापालीहरू हौ। तिमीहरू झापालीहरूले आफ्ना छोराछोरी, आफू, आफ्ना श्रीमती सबै बेचिसक्यो। झापाली चोर हुन्, झापाली अपराधी हुन्, झापाली दुष्ट हुन्, झापाली भनेका यो देश बेच्ने नम्बर 1 झापाली पर्दछन्। तिमीहरू भतुवा हो। उक्त भिडियो सार्वजनिक भए लगत्तै सामाजिक सञ्जाल प्रयोगकर्ताले आक्रोश व्यक्त गर्दै उसलाई जनमतको अपमान र नागरिकको अस्मितामाथि प्रहार गरेको भन्दै घृणास्पद अभिव्यक्ति फैलाएको भन्दै धेरै प्रयोगकर्ताले नेपाल प्रहरी र साइबर ब्युरोलाई सामाजिक सञ्जालमा मेन्सन गर्दै चुडालमाथि तत्काल कानुनी कारवाही अगाडि बढाउन माग गरेका छन्। निरज दाहाल नामक फेसबुक प्रयोगकर्ताले नेपाल प्रहरीको मेसेन्जरमा उजुरी पठाएको स्क्रिनसट नै सार्वजनिक गरेका छन्। उनले लेखेका छन्, यस भिडियोमा बोलिएका शब्दहरूले आम झापालीवासीको आत्मसम्मानमा ठेस पुगेको छ, तसर्थ यस व्यक्ति उप आवश्यक छानबिन गरी कारवाहीको माग गर्दछु। उनले अन्य प्रयोगकर्ताहरूलाई पनि प्रहरीमा उजुरी गर्न आग्रह गरेका छन् भने इराजन बस्नेत लगायतका अन्य प्रयोगकर्ताले पनि कारवाहीका लागि प्रहरीलाई म्यासेज पठाएको स्क्रिनसट राखेका छन्। यद्यपि सामाजिक सञ्जालमा व्यापक विरोध भइरहे पनि आधिकारिक रूपमा भने हालसम्म उजुरी नपरेको बुझिएको छ। साइबर ब्युरोको प्रवक्ता तथा प्रहरी उपरीक्षक एसपी दीपकराज अवस्थीले उक्त विवादास्पद र घृणात्मक अभिव्यक्ति टीका टिप्पणी बारेमा हालसम्म कुनै औपचारिक उजुरी प्राप्त नभएको जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले मन्त्रालयका सचिवहरूलाई फोन गरेर कुनै पनि निर्णय गर्न हतार नगर्न भनेका छन्। सिंहदरबार स्थित विश्वासिलो स्रोतका अनुसार उनले चुनावको परिणाम आउँदै गर्दा मुख्य सचिव र विभिन्न मन्त्रालयका सचिवहरूले टेलिफोन गरेर दूरगामी महत्त्व बोक्ने विषयको बारेमा निर्णय नगर्न भनेका छन्। उनले शक्तिशाली दल राजसभा बनेको र अब उसैको सरकार बन्ने निश्चित भएसँगै सरकार नआउन्जेल कुनै निर्णय नगर्न भनेको सिंहदरबार स्रोतको दावी छ। यसबारे मुख्य सचिवले प्रधानमन्त्री सुशीला कार्की समक्ष जानकारी गराइदिएको र सरकारमाथि अहिले नै प्रेसर दिनु अनुपयुक्त भएको बताएका छन्। डाक्टर वाग्लेले ठूलो जनादेशसहित आफ्नो पार्टी सरकारको नेतृत्व गर्ने भएको हुँदा जे जे निर्णय भएका छन्, प्रक्रियामा छन्, ती सबै यथास्थितिमा राख्न आदेश दिएका हुन्। स्रोतका।
अनुसार नक्खु कारागारबाट छुटेर प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्दा रासपा सभापति रवि लामिछानेले सरकार भनेको अन्तिम दिनसम्म पनि चौडा छाती गरेर पुरा शक्तिका साथ काम गर्नुपर्छ भनेका थिए। उनीकै उपसभापति वाग्लेले भने कार्की नेतृत्वको सरकारले अब कुनै पनि काम अगाडि नबढाउन दबाब दिएको जनाइएको छ। यसै पनि यो सरकार नागरिक सरकार हो, निर्वाचन गर्ने मुख्य जिम्मेवारी लिएको सरकारले यस्तो दीर्घकालीन असर पुग्ने निर्णय गर्थ्यो होला र स्रोतले भनेको छ। सरकारमा जानु अघि नै जुन किसिमको दबाब दिन खोजियो यसले सरकारको मनोदशामा प्रभाव पारेको छ, त्यही बुझेर पनि हुनुपर्छ। अहिलेसम्म यहाँ क्याबिनेटको बैठक बसेको छैन। यो कुराले प्रधानमन्त्री समेत असन्तुष्ट हुनुभएको बुझेका छौँ। यसबारे हामीले रासपा उपसभापति वाग्लेसँग बुझ्न खोज्दा उनको फोन सहकर्मीले उठाए पनि तत्काल सम्पर्क हुन नसक्ने जानकारी दिएका छन्। त्यस्तै सङ्खुवासभा निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एमालेका अर्जुन कुमार कार्की 14,615 मतसहित अग्रस्थानमा छन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मिङवाङ शेर्पाले 13,574 मतका साथ कार्कीलाई पछ्याइरहेका छन्। यहाँ नेपाली काङ्ग्रेसको दिपन कुमार श्रेष्ठले 11,948 मतसहित तेस्रो स्थानमा रहँदा श्रम संस्कृति पार्टीको महकुमारी राई 9,215 मतसहित चौथो स्थानमा रहेका छन्। 165 निर्वाचन क्षेत्रमा मतदान भएकोमा 163 निर्वाचन क्षेत्रको परिणाम आइसकेको छ। धनुषा 1मा भने विवाद भएपछि त्यहाँ मत परिणाम सार्वजनिक नगर्न सर्वोच्च अदालतले नै रोक लगाएको छ। रौतहट निर्वाचन क्षेत्र नम्बर 4बाट आम जनता पार्टीका उम्मेद्वार बनेका पूर्व पत्रकार ऋषि धमलाले आफू कुनै पनि राजनीतिक दलको साधारण सदस्य समेत नरहेको दावी गरेका छन्। सोमबार रिपोर्टर्स क्लबमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले निर्वाचनको बेलामा आफूले प्राविधिक रूपमा मात्र चुनाव चिन्ह प्रयोग गरेको बताएका छन्। आम जनता पार्टीको मोबाइल चिन्ह लिएर निर्वाचनमा होमिए पनि त्यस पार्टीसँग आफ्नो राजनीतिक र साङ्गठनिक सम्बन्ध नरहेको उनको व्याख्या छ। जनादेश पार्टी र आम जनता पार्टीबीच सहमतिका आधारमा आफूले चुनाव चिन्ह मात्र प्रयोग गरेको उनले बताए। उनले थपे, आजको दिनबाट मैले जुन चुनाव चिन्ह लिएर चुनाव लडेको थियो त्यो पार्टीसँग र मेरो चिन्हसँग मेरो कुनै सम्बन्ध रहँदैन। मैले खालि चुनावमा मात्र चिन्ह प्रयोग गरेको थिएँ। मैले पार्टीको कुनै सदस्यता लिएको छैन। म उम्मेद्वार भए तर कुनै दलको सदस्य होइन। आफूलाई मतदान गर्ने रौतहटवासीलाई उनले धन्यवाद दिएका छन्। यद्यपि निर्वाचनको अन्तिम नतिजा भने उनले निकै निराशाजनक मत पाएका छन्। आम जनता पार्टीको उम्मेद्वारको रूपमा रौतहट 4को प्रतिस्पर्धामा रहेका धमलाले जम्मा 665 मत प्राप्त गरेका छन्। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार गणेश पौडेल भारी मतान्तर साथ विजय भएका छन्। पौडेलले 36,876 मत प्राप्त गरी शानदार जित हासिल गरेका हुन्। त्यस्तै फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम अन्तिम चरणमा पुग्न लाग्दा नयाँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा झन्डै 2/3 नजिक पुगेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार सोमबार अपराह्नसम्म रासपाले प्रत्यक्ष र समानुपातिक गरी झन्डै 2/3को नजिक पुगेको छ। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमध्ये रासपाले 125 सिटमा विजयी हुँदा समानुपातिकतर्फ 40 लाख मत घटाइसकेको छ। आयोगले फागुन 27 गतेसम्म सबै मत परिणाम सार्वजनिक गर्ने अपेक्षा राखेको जनाइएको छ। सबैलाई चकित पार्दै नतिजा निकालेको रासपाले पूर्व सहमति अनुसार वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने विषयमा राजनीतिक वृत्तमा विभिन्न अड्कलबाजी भइरहेको छ। पहिला सहमति गर्ने तर पछि कार्यान्वयन नगर्ने पुराने राजनीतिक दलहरूको प्रवृत्ति वैकल्पिक धारको नेतृत्व गरेको रासपाले देखाउँछ वा इमान्दारीपूर्वक कार्यान्वयन गर्छ भन्ने कुरा निकै संशयपूर्ण रूपमा हेरिएको छ। पुस 13 गते रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहबीच 7 बुँदे सहमति भएको थियो। त्यस सहमतिको बुँदा नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेनलाई बनाउने राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने वा आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह रहने सम्झौतामा भनिएको छ। यद्यपि निर्वाचन जित हासिल गरेपछि सभापति रवि लामिछाने र उपसभापति डोलप्रसाद अर्यालले सञ्चारकर्मीसँग दिएको प्रतिक्रिया लिएर सार्वजनिक रूपमा विभिन्न टीका टिप्पणी भइरहेको छ। काठमाडौँ 9बाट निर्वाचित भएका उपसभापति अर्यालले सहमति कार्यान्वयन गर्ने सम्बन्धमा दिएको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा विवाद निकालिएको छ। बालेनलाई प्रधानमन्त्री बनाउने गरी भएको 7 बुँदे सहमति कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने प्रश्नको जवाफमा उनले भनेका थिए, त्यो सम्झौता के लेखिएको छ मैले नै एकचोटि हेर्नुपर्छ, मलाई सबै कण्ठ छैन। तपाईँले भनेको कुरा यदि लेखिएको छ भने त्यसमा जे लेखिएको छ त्यही हुन्छ, त्यो सम्झौताभन्दा 1 इन्च तलमाथि हुँदैन भन्ने प्रश्नमा सञ्चारकर्मीसँग बाचा गर्नुपर्ने आवश्यकता नदेखिएको उनले बताएका थिए। मैले तपाईँसित बाचा गर्नुपर्ने आवश्यकता देख्दिनँ, पार्टी निर्माण हुँदैछ, पार्टीबाट निर्वाचित भएर नेताहरू आउनुहुन्छ उनले भनेका थिए। वरिष्ठ नेता सभापति ज्यूहरू छन्, पार्टीको केन्द्रीय समिति छ, त्यसमा छलफल होला, संसदीय दल बन्छ, त्यहाँबाट हुँदै जाने निर्णय तपाईँ हामीले मान्नुपर्छ उनले बताएका छन्। त्यस्तै प्रश्नमा सभापति रवि लामिछानेलाई सोधिएको थियो, तर उनले गोलमटोल जवाब दिएको सम्बन्धमा विभिन्न आशंका गरिएको छ। बालेनले 5 वर्ष प्रधानमन्त्री बनाउनुहुन्छ भन्ने प्रश्नमा उनले उपेक्षा गरेका थिए। चितवन 2बाट अत्याधिक मतले विजय भएका रविमाथि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण सम्बन्धीको विभिन्न मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेकाले तत्काल प्रधानमन्त्री बन्ने अवस्था देखिँदैन। बालेन्द्रलाई प्रधानमन्त्री बनाउने विषयमा विभिन्न आशंका उत्पन्न भइरहँदा सहमहामन्त्री विपिन कुमार आचार्यले पूर्व सहमति इमान्दारी साथ पालना हुने बताएका छन्। पार्टी नेतृत्वले दिएको अभिव्यक्ति सञ्चार माध्यमले अनावश्यक रूपमा भ्रम सिर्जना।
गर्न खोजिएको उनको भनाइ छ। राजनीतिक इमान्दारिता हो, पार्टी विधि पद्धति र प्रक्रियाबाट अगाडि बढ्छ। केन्द्रीय समिति छ, संसदीय दल बन्छ। बालेनजी वरिष्ठ नेता हुनुहुन्छ, पार्टी सदस्य छन्, सदस्य समस्या भए सामूहिक छलफल हुन्छ रातो पार्टीसँग। उनले भने, विगतमा भएको सहमतिलाई इमान्दारिताका साथ कार्यान्वयन गर्छौँ। पूर्व सहमतिमा कुनै तलमाथि हुँदैन। यथार्थलाई बङ्गाएर एउटा क्लिप मात्र सामाजिक सञ्जालमा भाइरल बनाउन खोजिएको उनले सजग रहन बताएका छन्। 2074 सालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भएको आलो पालो पार्टी र सरकार सञ्चालन गर्ने सहमति कार्यान्वयन नहुँदा पार्टी विभाजन हुनुको साथै नेकपा सरकार ढलेको बेला थियो। त्यति बेला नेकपाले 174 सिट जितेको थियो। 8 वर्षपछि राजसपाले झन्डै 2/3 बहुमतको सरकार बनाउने सम्भावना देखिन्छ। राजनीतिक वृत्तमा राजसपाको विधान अनुसार बालेन प्रधानमन्त्री बन्न नसक्ने तर्क गरिरहेको छ। विधानको धारा 66 को धारा 8मा प्रतिनिधि सभा सदस्य दलको नेता छनौट गर्ने व्यवस्था राखिएको छ। त्यसमा निर्वाचन अगावै निर्वाचित उम्मेद्वारहरूमध्ये इच्छुक उम्मेद्वारबीच प्रतिस्पर्धा गराएर छनौट गर्ने भनिएको छ। त्यस्तै जेनजी आन्दोलनपछि एकाएक चर्चाको शिखरमा आएका सुदन गुरुङ गोर्खा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। सोमबार क्षेत्र नम्बर 1 को निर्वाचन कार्यालयले 29,896 मत प्राप्त गरेका गुरुङलाई प्रतिनिधि सभा सदस्यमा निर्वाचित गरेको घोषणा गरेको छ। कुल 1,20,525 मतदाता रहेको गोर्खा 1मा 64,005 मत खसेको थियो, जसमध्ये 61,390.90% मत 96% मत मात्र सदर र 2,219 3.4% बदर मत भएको थियो। विजय बनेका गुरुङले सदर मतको 48.59% मत प्राप्त गरेका छन्। गुरुङले प्रतिस्पर्धी नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका प्रेमकुमार खत्रीले भन्दा 14,498 मत बढी प्राप्त गरेका छन्। खत्रीले 15,398 मत प्राप्त गरेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीका हरिराज अधिकारीले 11,224 मत प्राप्त गरेका थिए। अर्को प्रतिस्पर्धी नेकपा एमालेका आरसी लामिछानेले 3,732 मत प्राप्त गरेका छन्। यस्तै सूर्योदयको जिल्ला इलाममा दुईवटा निर्वाचन क्षेत्रमा युवा उम्मेद्वारले जित निकालेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेका युवा उम्मेद्वारले जित्दा इलामवासी उत्साह सञ्चार भएको छ। क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसका 35 वर्षीय निष्कल राईले जित्दा क्षेत्र नम्बर 2बाट 36 वर्षीय सुवाङ नेङमाङ विजय भए। नेङमाङले यसअघि उपनिर्वाचनमा पनि आफ्नो पक्षमा पारेका थिए। निष्कन राईले निकटतम प्रतिद्वन्द्वी श्रम संस्कृति पार्टीका 37 वर्षीय विनोद नेङमाङ लिम्बूलाई 1000 बढी मतान्तरले हराएका छन्। निष्कलको मत 14,543 हुँदा लिम्बूको मत 13,622 रह्यो। प्रधानाध्यापक पेसा छाडेर राजनीतिमा होमिएका निष्कल 35 वर्षका छन्। 2079मा इलाम क्षेत्र नम्बर 1बाट नेकपा एमालेको तर्फबाट महेश बस्नेत विजय भएका थिए। 22 महिनामा दोस्रो पटक निर्वाचित भएका सुवाङ नेङमाङ संविधान सभाका दिवंगत अध्यक्ष सुभाष चन्द्र नेङमाङका छोरा रहेका छन्। पेसाले वकिल उनी 36 वर्षका छन्। इलाम क्षेत्र नम्बर 2बाट दोस्रो पटक विजय उनले 22,426 मत ल्याएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका भेषराज आचार्यले 14,650 मत ल्याएका छन्। सुवाङले 15 वैशाख 2081मा भएको उपनिर्वाचनमा 27,772 मत प्राप्त गरेर जितेका थिए। त्यति बेला नेपाली काङ्ग्रेसका डम्बर खड्कालाई उनले पराजित गरेका थिए। उपनिर्वाचनमा खड्काले त्यसबेला 21,442 मत पाएका थिए।